आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मतलब चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूको प्रति मेरो चाहिँ धेरै मतलब चाहिँ सम्झना त के भन्ने धेरै छ। अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि। खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ। मतलब चाहिँ यो भवनबाट धेरै नेपाली सर्वसाधारण जनताले सेवा पाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस कारणले म धेरै खुसी, मानव प्राणी भएर यो संसारमा आएको छौँ। यो चाहिँ के भनेदेखि मैले भन्ने गर्छु, it is golden gift of God. भगवान्को ठुलो कृपा हो, अनुग्रह भयो, गृह भयो र हामीले चाहिँ मान्छेको रूप पायौँ। मान्छेको रूप पाएपछि मान्छेलाई परेको पिरमाका समस्या चाहिँ मतलब चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। र मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो जुन गाउँ खोटाङमा हाम्रो हजुरबाले मेहरमान गुरुङले भन्नुहुन्थ्यो कि तिमीले कमाएको 100को 10% चाहिँ दान गर भनेर भन्नुभयो। त्यस्तै बुवाले पनि चाहिँ विश्वबहादुर गुरुङले भन्नुभयो कि तिमीले आफ्नो आर्जन गरेको 10% चाहिँ दान गर, त्यसमा तिमीहरूको भलो हुन्छ, तिम्रो चाहिँ के भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही एउटा सामाजिक परिवेशबाट पनि म चाहिँ के भनेदेखि चाहिँ अहिले प्रेरित भएँ। र साथै चाहिँ काठमाडौँमा आइसकेपछि काठमाडौँमा चाहिँ के भनेदेखि यहाँको चाहिँ आम उपभोक्ता नेपाली जनताले जुन चाहिँ एउटा चाहिँ खोटाङको एउटा सामान्य गुरुङलाई मलाई चाहिँ जुन यो हैसियतमा पुर्याइदिनु भयो, उहाँहरूबाट प्राप्त भएको केही रकम भनौँ न, केही पैसा त उहाँहरूलाई फिर्ता गर्नै पऱ्यो नि। मेरो हजुरबाले उहाँले एउटा बिल्कुल किसान भएर त उहाँले चाहिँ के भने आर्जन भएको 10% 10 बोरी धान हुन्थ्यो भने 1 बोरी धान चाहिँ उहाँले चाहिँ के भनेदेखि सामाजिक काममा लाउनु भयो। मेरो बुवाले त्यस्तै चाहिँ के भने 10 बोरी अन्न हुन्थ्यो भनेदेखि 1 बोरी चाहिँ उहाँले मतलब चाहिँ सामाजिक काममा लाउनु भयो। त्यस्तै हामीले चाहिँ के भनेदेखि अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि। त्यस कारणले उहाँहरूबाट प्रेरित र चाहिँ तपाईँहरू सबै मतलब चाहिँ साथीभाइ र समाजबाट नै प्रेरित हो।
तपाईँले आजको यो भवन चाहिँ आमा बुवाको नाममा बनाउनु भएको छ।
हजुर,
आजको दिनलाई चाहिँ आमा बुवालाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
ए
विशेष दिन पनि हो।
आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूले यत्रो मिहिनेत गरेर मलाई हुर्काउनु भयो, केही भावप्रियहरू भए। उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मतलब चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूको प्रति मेरो चाहिँ धेरै मतलब चाहिँ सम्झना त के भन्ने धेरै छ। उहाँहरूलाई धेरै गहिरो चाहिँ सम्झना छ। यो भवन चाहिँ हामीले यो 2068 सालमा चाहिँ 10 करोडमा टिचिङ हस्पिटलको चाहिँ इमर्जेन्सी भवन हामीले बनाएर हस्तान्तरण गरेको हौँ। त्यतिखेर तपाईँहरूले देखिरहनुहुन्छ यहाँ चाहिँ धेरै सानो चाहिँ अस्पतालको इमर्जेन्सी भवन थियो। र त्यो अवस्था देखेर र चाहिँ के भनेदेखि अब पेसेन्टहरू भनौँ न, भिजिटरहरूको पेसेन्टहरू धेरै होइन, मतलब चाहिँ भवनको मतलब चाहिँ इमर्जेन्सी भवन चाहिँ सानो, त्यो सानो भएको कारणले मतलब चाहिँ अब आखिर हुन त चाहिँ मतलब चाहिँ पेसेन्ट आउने त इमर्जेन्सीबाटै अस्पतालमा जाने हो नि धेरै जसो, अब कोही कोही त ओपिडीबाट पनि जाला। त्यसले गर्दा हामीले चाहिँ यहाँको डाक्टर साहबहरूसँग अनुरोध गऱ्यौँ, हाम्रो साथीभाइहरूले पनि चाहिँ मतलब त्यसमा सहयोग गरे। त्यसपछि हाम्रो टिचिङमा हाम्रो इन्ट्री भयो। होइन, त्यो चाहिँ झुटा आरोप हो। यसमा चाहिँ के भनेदेखि यसमा कोही दम छैन। मलाई लाग्छ नबिराउनु नडराउनु। मैले त्यही कारणले मैले चाहिँ के भनेदेखि मैले गल्ती गरेको छुइनँ, मलाई चाहिँ के भनेदेखि चाहिँ कुनै डर पनि छैन।
मिथ्या आरोप लागेको, त्यसले पछि गएर यो आफै चाहिँ मलाई चाहिँ के भनेदेखि पखालिन्छ। अब हामीले एउटा ठुलो जिम्मेवारी लिएको चाहिँ मलाई चाहिँ डाक्टर भगवान कोइरालाले चाहिँ नेतृत्व गर्नुभएको काठमाडौँ बाल अस्पताल, उहाँमा हामीले त्यो जम्मा 3 लाख स्क्वायर फुटको छ त्यो भवन, टोटल भवन चाहिँ त्यसमा 1 लाख स्क्वायर फुट चाहिँ हामीले बनाइदिने भयौँ। र त्यस भवन मात्रै होइन, त्योभित्र चाहिँ 4वटा त ओटी छ, ओटी अर्को तल चाहिँ इमर्जेन्सी ओटी अरू दुईवटा छ, जम्मा टोटल 6वटा। त्यो भवनभित्र सबै चाहिँ के भनेदेखि चाहिँ मतलब मलाई चाहिने, डाक्टरलाई चाहिने, बिरामीलाई आवश्यक पर्ने सबै त्यो बनाइदिन्छौँ। त्यो बनिरहेको छ। हामी मतलब केही महिनाभित्रैमा बनाउनु। अब अलिकति हस्पिटलको कुरा चाहिँ अलिक सेन्सिटिभिटी धेरै छ, यो त्यसले गर्दाखेरि हामी चाहिँ चाँडोभन्दा चाँडो मलाई चाहिँ बाल अस्पताललाई हस्तान्तरण गर्ने पक्षमा छौँ। मैले अघि नै यहाँहरूलाई भने हामीले आर्जनको केही अंश उहाँहरूलाई चाहिँ दिन लागेको, मलाई चाहिँ समाजले फिर्ता गर्न लागेको। अब हामीले अस्पतालको चाहिँ जुन चाहिँ EHS भवन बनाइदियौँ, यहाँका डाक्टर नर्सहरू मेडिकल टिमले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ र मैले विश्वास लिएको छु। र आम नेपाली जनसमुदायलाई यहाँबाट जुन चाहिँ टिचिङको जुन चाहिँ उपचारको विश्वास छ, त्यो विश्वासलाई चाहिँ निरन्तरता दिने काम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र इमान्दारीपूर्वक सबैले आफ्नो क्षेत्रमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने म सबै नेपाली मतलब आम युवाहरूलाई, आम दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ भन्न चाहन्छु। हाम्रो देश धेरै सम्पन्न हुनसक्छ, धेरै सम्पन्न, संसारको मतलब चाहिँ एकदम चाहिँ सम्पन्न मुलुकमा हामी चाहिँ धेरै माथि मतलब चाहिँ नम्बरमा हामी पर्न सक्छौँ। किनभने हाम्रा यहाँ धेरै प्राकृतिक रूपले सबैभन्दा इम्पोर्टेन्ट त हामीसँग पानी छ, खनिज त्यत्तिकै छ र नेपाली आम नेपाली सोझो पनि हुन्छ, इमान्दार पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सम्पन्न हुन्छौँ र सम्पन्न नेपाल हुन्छ भन्ने सबैले चाहिँ पोजिटिभ माइन्ड, विश्वास लिएर चाहिँ हामी सबै नेपाल सम्पन्न हुन्छ भन्ने चाहिँ विश्वास लिनुहोस् भन्ने चाहिँ म चाहिँ के भनेदेखि आम नेपाली जनसमुदायलाई भन्छु।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।